दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई या हाम्रो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज भर्खरै मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न भएको छ र यही विषयमा कुराकानी गर्नका निमित्त हामी माझमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
सर, तपाईँहरूको कार्यक्रम जुन आज केन्द्रीय कार्यकारिणी सभाको बैठक थियो, भर्खरै सम्पन्न भएको छ र यो केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट चाहिँ आज के कस्ता निर्णयहरू पारित भएको छ?
हामी भर्खरै मात्रै सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर आएका छौँ।
हजुर।
र केन्द्रीय कार्यकारिणी सभाले लिने निर्णय विशेष गरी विशेष परिस्थितिमा तत्काल निर्णय लिइहाल्नुपर्ने विषयहरूमाथि निर्णय लिने भएको कारणले गर्दाखेरि हामीले विशेष गरी नजिकै गरेको मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रमलाई चाहिँ कसरी सम्पन्न गर्ने भन्ने विषयमा तल्लो सभाहरूसम्म एउटा खालको चाहिँ अलमल्लपन आइराखेको चाहिँ हामीले बुझिराखेका छौँ। यस कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रमलाई चाहिँ मनाउने विषयमा चाहिँ हामीले भर्खरै सम्पन्न भएको कार्यकारिणी सभाको मिटिङबाट चाहिँ निर्णय लिएर आएका छौँ।
सर, यो तपाईँहरूको जुन 36औं स्थापना दिवस छ, यो कसरी मनाउने भयो तपाईँहरूले?
हामीले अहिले भर्खरै मात्रै सम्पन्न भएको कार्यकारिणी सभाको बैठकबाट चाहिँ यसपालिको सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रम चाहिँ देशभित्र रहेको सबै प्रान्तहरूमा प्रान्त स्तरीय रूपमा चाहिँ सम्पन्न गर्ने भनेर निर्णय गरेर आएका छौँ। र यो कार्यक्रम सम्पन्न गर्ने क्रममा चाहिँ स्थानीय सभाहरूलाई भन्दा पनि सबै प्रान्तहरू, जुन जुन प्रान्तमा मंगोल नेसनल अर्गनाइजेसन अहिले सक्रिय भएर चाहिँ सङ्गठनहरूले चाहिँ काम गरिराखेको छ, ती सबै प्रान्तीय सभाहरूमा प्रान्त स्तरीय रूपमा कार्यक्रम सम्पन्न गराउन निर्देशन दिने गरेर चाहिँ हामीले निर्णय गरेर आएका छौँ।
भनेपछि तपाईँहरूको जुन 35औं तपाईँहरूको स्थापना दिवसमा त तपाईँहरूले एउटा बन्द कोठाभित्र चाहिँ हैन स्थापना दिवस मनाउनु भएको थियो। यसपालिको जुन तपाईँहरूको स्थापना दिवस छ, 36औं स्थापना दिवस छ, यो चाहिँ कसरी चाहिँ तपाईँहरू मनाउँदै हुनुहुन्छ?
हामीले विशेष गरी योभन्दा अगाडिको नियमित कार्यक्रमहरू, जस्तै उदाहरणको निमित्त हाम्रो गत वर्ष सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएर आइसके पछाडि सङ्गठनको नियमित कार्यक्रमहरू चाहिँ कुन कार्यक्रम कुन तहलाई दिने हैन, कतिवटा जस्तै राष्ट्रिय महाधिवेशन केन्द्रीय महाधिवेशन मूल आयोजक सभाले सम्पन्न गर्ने भयो, त्योभन्दा पछाडिको स्थापना दिवस हाम्रो नियमित कार्यक्रममा आउने कुरा भयो, महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव, स्मृति सभा, विश्व मूलवासी दिवस कार्यक्रम, रिपब्लिकन डे, त्यसै गरी अब यो नजिकै गरेको सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रम। यसै सिलसिलामा चाहिँ हामीले योभन्दा अगाडिको कार्यकारिणी सभाको बैठकबाट जस्तै हामीले 30औं विश्व मूलवासी दिवस कार्यक्रमलाई चाहिँ हामीले हल हलमा नै सम्पन्न गर्नको निमित्त निर्देशन दिएका थियौँ। र त्यो निर्देशन चाहिँ किन दिएका थियौँ भने गत साल हाम्रो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्ने क्रममा सङ्गठनको सबै सभाहरू, माथिल्लो सभादेखि तल्लो सभाहरूले समेत त्यो चाहिँ आफ्नो एनर्जी सबै प्रयोग गरेर सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने गरेर चाहिँ हामीले काम गरेका थियौँ। छैटौँ राष्ट्रिय महाधिवेशनलाई हामीले त्यसरी भव्य रूपमा सम्पन्न गऱ्यौँ होइन, त्यहाँ चाहिँ हजारौँ हजार मान्छेको उपस्थितिमा कार्यक्रम सम्पन्न गरेर आइसके पछाडि एमएनओमाथि अथवा एमएनओको विरुद्धमा जुन किसिमको एउटा खालको षड्यन्त्र भइराखेको थियो, समाजमा भ्रमित कुराहरू हाल्ने कोसिस भइराखेको थियो, त्यसलाई चिरेर आउन सफल भएका थियौँ। यसै गरेर छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पछाडिको लगत्तैको नियमित कार्यक्रमहरूलाई चाहिँ हामीले अहिले तत्कालको निमित्त चाहिँ त्यो एनर्जी सबै खर्च भएको अवस्थामा तत्कालको निमित्त सङ्गठनको नियमित कार्यक्रम सम्पन्न गर्ने गरेर अगाडि बढाउनको निमित्त र विभिन्न किसिमको प्रकोपहरूलाई पनि मध्यनजर गरेर हलमा सम्पन्न गर्न निर्देशन दिएका थियौँ भने यो नजिकै गरेको सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रमलाई चाहिँ देशको सबै प्रान्तहरूमा प्रान्तभित्रको लाखौँ लाख मान्छेहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न खुल्ला कार्यक्रम गरेर सम्पन्न गराउने गरेर चाहिँ हामीले प्रान्त सभाहरूलाई निर्देशन दिने गरेर चाहिँ निर्णय गरेर आएका छौँ र हाम्रो तत्कालै हामीले त्यो निर्देशन जारी गर्छौँ र सङ्गठन सक्रिय रहेको सबै प्रान्तहरूमा प्रान्त स्तरीय रूपमा प्रान्तभित्रका मंगोल नेसनल अर्गनाइजेसनका समर्थक, शुभचिन्तक र एमएनओप्रति आस्था राख्ने सम्पूर्ण लोकतन्त्रवादी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको लाखौँ लाखको उपस्थितिमा चाहिँ कार्यक्रम सम्पन्न गर्ने र गर्नको निमित्त त्यो तयारी गराउनको लागि प्रान्त सभालाई निर्देशन दिने गरेर चाहिँ निर्णय गरेर आएका छौँ।
हजुर, अब यो के मंगोल नेसनल अर्गनाइजेसनले अब शक्ति प्रदर्शन गर्न खोज्दै खोज्ने स्थिति आएको हो सर?
अनि यो चाहिँ जस्तै त्यो एउटा समय आउँछ होइन, जस्तै मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुभन्दा पूर्वको केही दिनहरूलाई हामी फर्केर हेरौँ त देशमा भएका सबै शासकहरूले यस्तो खालको षड्यन्त्र गरिराखेको थियो कि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ रित्तो भइसक्यो, थारो भइसक्यो, केही छैन भन्ने खालको जुन एक किसिमको षड्यन्त्रहरू चाहिँ फ्याँक्ने काम गरेका थिए।
शक्ति प्रदर्शन गर्न लागेको
हामीले त्यसो छैन है, जो चाहिँ त्यो भ्रम सिर्जना गर्ने मान्छेहरूलाई पनि एउटा सबक सिकाउनको निमित्त र दिग्भ्रमित भएर बसेका सबै नागरिकहरूलाई पनि त्यसो होइन है भनेर सन्देश दिनको निमित्त हामीले त्यो ऐतिहासिक कार्यक्रम सम्पन्न गरेका थियौँ। र अबको समय भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले नेपालको सम्पूर्ण राजनीतिक गतिविधिहरूलाई नियालेर अब चाहिँ एमएनओको उपस्थिति बिना नेपाल, नेपाली जनता र बृहत्तर नागरिकहरूको भविष्य सुरक्षित छैन भन्ने कुरालाई निर्क्योल गरेर यो सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रममा चाहिँ प्रान्त स्तरीय रूपमा लाखौँ लाख मान्छेहरूको उपस्थितिबाट त्यो शक्ति प्रदर्शन गरेर भनेको मान्छेहरूको उपस्थिति देखाएर एमएनओप्रति बढ्दै गएको आकर्षण र सबै नागरिकहरूको एमएनओप्रतिको चासो र आकर्षणलाई देखाउने एउटा खालको कार्यक्रमको रूपमा लिएका छौँ। यस कारणले गर्दाखेरि यसलाई तपाईँले भनेकै भाषाको रूपमा भन्दा पनि मोटामोटी हामीले कसरी चाहिँ बुझौँ भने मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सबै कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त, त्यसलाई नियन्त्रण गर्नको निमित्त र त्यो नेतृत्व दिनको निमित्त तयार भएर आइसकेको छ है भन्ने सन्देश दिने चाहिँ पक्कै पनि हाम्रो उद्देश्य हो।
भनेपछि तपाईँहरू अब शक्ति प्रदर्शनको लागि तयार भएर अगाडि बढेर जानुहुन्छ यो 36औं तपाईँको स्थापना दिवस
हो। त्यसलाई कसरी बुझौँ भने फेरि पनि मैले एकचोटि तपाईँको शब्दमा अलिकति करेक्सन गरेर भने यसलाई शक्ति प्रदर्शन भन्दा पनि नेतृत्व लिनको निमित्त हामी तयार भइसक्यौँ
देश हाँक्न तपाईँहरू तयार
एकदमै त्यो तयार छौँ भन्ने
जुन त्यो शक्ति प्रदर्शनीबाट देखाउन चाहनुहुन्छ
हो, त्यो सन्देश दिने गरेर सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रम फेरि पनि एकचोटि मैले दोहोऱ्याएँ। देशको सबै प्रान्तहरूमा प्रान्त स्तरीय रूपमा प्रान्तभित्रका एमएनओको समर्थक, शुभचिन्तक, समग्र नागरिकहरूलाई समेटेर लाखौँ लाखको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न गर्ने गरेर त्यो तयारीका साथ अगाडि बढ्नको निमित्त प्रान्त सभाहरूलाई निर्देशन जारी हुन्छ। अब हामीले त्यो निर्णय पास गरेर आएका छौँ र समग्र केन्द्रीय सभाको तर्फबाट खेल्नुपर्ने सबै भूमिकाहरू पनि खेल्ने गरेर चाहिँ निर्णय लिएर आएका छौँ।
तपाईँहरूको त्यो पार्टीको सबै केन्द्रीय सदस्य र तपाईँहरूको जुन आजको केन्द्रीय कार्यकारिणी सभाको बैठक भयो, यो बैठकमा सबै तपाईँहरूको कार्यकारिणीमा बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू यो मंगोल नेसनल अर्गनाइजेसनलाई अब यो देशव्यापी रूपमा चाहिँ बृहत र्यालीसहित देखाउनका लागि तयार भएर अगाडि बढेको हो त सर?
हामी त्यसैको निमित्त हो, त्यसैको निमित्त कार्यकारिणी सभाको बैठकबाट हामी जो कार्यकारिणी सभाको बैठकमा उपस्थित कार्यकारिणी सभाका हामी सबै पदाधिकारीहरू थियौँ, हामी सबैको तर्फबाट त्यो एउटा चाहिँ सामूहिक निर्णय आएर नै यो कार्यक्रम चाहिँ ऐतिहासिक रूपमा खुल्ला सभा गरेर प्रान्तभित्रको लाखौँ लाख मान्छेको उपस्थितिमा सम्पन्न गर्ने गरेर केन्द्रीय सभाको सम्पूर्ण टिम पनि त्यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त सम्बन्धित प्रान्तहरूमा चाहिँ खट्ने र प्रान्त सभाहरूलाई पनि त्यसरी एक्टिभ बनाएर, सक्रिय बनाएर प्रान्त सभा मातहतको सम्पूर्ण स्थानीय सभाहरूलाई पनि त्यो खालको निर्देशन जारी गर्ने गरेर चाहिँ हामी सबैको सामूहिक निर्णयबाट चाहिँ यो निर्देशन जारी गर्ने निर्णय चाहिँ गरेर आएका छौँ।
यी सबै प्रदेशमा तपाईँहरूले लाखौँको जनता निकाल्न सक्नुहुन्छ त?
यो त हाम्रो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले देखायो नि त। छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्ने क्रममा यस्तो खालको गुनासोहरू आइराखेको थियो कि हामीलाई कार्यक्रममा लानु भएन भन्ने खालको आइराखेको थियो होइन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रम भनेको चाहिँ देश बचाउने चाहिँ मानिसहरूको एउटा खालको चाहिँ आन्दोलन अथवा देश बनाउने मान्छेहरूको चाहिँ एउटा बृहत्तर ऐक्यबद्धता गर्ने कार्यक्रमको रूपमा नेपाली जनताहरूले अथवा नेपालको बृहत्तर मूलवासी मंगोल समुदायहरूले बुझेको कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन कार्यक्रममा नि हामीले थेगेर थेग्न नसक्ने जुन मोरङमा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, त्यहाँको स्थानीयवासीहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ आजसम्म इतिहासमा नभएको कार्यक्रम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरेर देखायो भन्ने खालको त तपाईँ हामी मिडियाकर्मीहरूले सबैले चाहिँ त्यो बुझ्नुभएको छ र हामी स्वयं पनि कार्यक्रम सम्पन्न भइसकेपछि त्यहाँको स्थानीयवासीहरूको राय लिँदाखेरि चाहिँ हामीले त्यो प्रतिक्रिया पाएका थियौँ होइन। यस कारणले गर्दाखेरि यसपालिको कार्यक्रममा त्यो उपस्थिति गराउनलाई चुनौती छैन हाम्रो निमित्त, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई एउटा राइट डिरेक्सन दिनको निमित्त च्यालेन्ज छ, त्यसलाई पनि हामी पूर्ण रूपमा त्यसलाई वेल म्यानेज गरेर चाहिँ अगाडि बढाउने गरेर चाहिँ हामी तयारीका साथ अगाडि लान्छौँ।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि आजको तपाईँहरूको जुन केन्द्रीय कार्यकारिणी सभाको बैठक भएको थियो त्यसको विषयमा र त्यसमा भएका निर्णयहरूको विषयमा केही कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष गरी कार्यकारिणी सभाको तत्काल जारी गरिहाल्नुपर्ने निर्देशन र सार्वजनिक गरिहाल्नुपर्ने निर्णय आम सङ्गठनको समर्थक, शुभचिन्तक र नेपाली बृहत्तर बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई पुर्याउनको निमित्त सङ्गठनको केही कुराहरूलाई सम्बोधन गर्ने गरेर चाहिँ राखिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।